ल पेन्ट चाहिँ यहाँबाट सुरु भएको छ होइन। अब यहाँबाट पेन्ट हामी हेर्दै हेर्दै जाउँ कहाँसम्म छ, कस्तो लाग्छ तपाईँहरूलाई होइन, यसो हेरौँ होला है त। ल बालेन दाईको सहर अनि बालेन दाईले जुन कामहरू हेरेर आइयो। अनि अब सो हेलो अनि नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। अनि I hope सबैजना सन्चै आरामै हुन्छ होला, म पनि ठिक छ। अनि आज चाहिँ भृकुटी मण्डप छोडेर सिधै म एयरपोर्टबाट है, सिनामङ्गल एयरपोर्टबाट, किन भन्दाखेरि उता अब काकीहरू आउनु भएको रहेछ, अनि काकीहरू चाहिँ एयरपोर्टमा हुनुहुन्छ अरे। अनि जे होस् म पनि आएको त सिनामङ्गलमा झार्छ क्या मलाई, अनि त्यहाँदेखि चाहिँ थोरै तलतिर जानुपर्ने भयो, अनि त्यही भएर म चाहिँ जाँदैछु। घाम एकदम धेरै लागिरहेछ है, धुवा धुलोहरू पनि छ नि त। अनि यो चाहिँ हाम्रो नागरिक उडान के हो यो, यही हो सुदन किराँतीज्यूले के बन्द गरेको हो कि रोगी बनाएको के भयो नि त्यही हो होइन। अनि म चाहिँ जाँदैछु एयरपोर्टतिर चट्ट लाएर। अनि आउँदै हुन्छ मेरो फ्यामिली, काका काकीहरू, काका हुन्न काकीहरू आउनुहुँदैछ, अनि आउँदै हुन्छ अरे। म जाँदैछु, अलिक ढिलो भयो कि अघि 11 बजीतिरै आउँछु भनेर हिँडेको मान्छे अहिले यस्तो भइसक्यो होइन। यसो चट्ट लाएर मास्क खोलिदिउँ न त, एकदम हाँसो देखिराख्नु भयो होला होइन। हो त, फ्यामिलीसँग भेट्नु लागिरहेको त्यसले गर्दा खुसी पनि छु, अनि त्यही भएर हाँसो देखिहालिन्छ। जो घाम चाहिँ गर्मी छ है। यता माथि चाहिँ एयरपोर्ट परिहाल्यो होइन। सो अनि ऊ त्यहाँ आउँदै हुन्छ त्यो, ठ्याक्कै मैले चाहिँ देखिसकेँ काकीहरूलाई होइन, यहाँ आउँदै हुँदो रहेछ। अनि ट्याक्क लाएर यहाँ आउँदै हुनुहुन्छ। ल भेटघाट हुन लाग्यो है त सबैजनासँग। ल हामीले चाहिँ मेन पावरमा गयौँ, मेन पावरमा गएर कुराहरू हामीले गऱ्यौँ। त्यहाँ गएर चाहिँ के भन्छ भने अब त्यत्रो गर्दा गर्दै पैसा मेरो पनि लागेको छ, लगानी लागेको छ, के के भन्यो होइन। पैसा दिनु त दिन्छु, किस्तामा दिनु सक्छु भन्यो, नदिनु पनि सक्छु भन्ने कुरा गर्यो। यसो अब त्यसरी नदिनु त कहाँ मिल्छ, हानिदिन्छु जस्तो कुरा जोसिहाल्यो नि त, रिस उठेर जोसिँदाखेरि त्यसले अलिक त्यो अब पछि दिनु सक्छु किस्ता किस्तामा भनेर भने। ठिक छ, अब दिन्छ होला सायद, एक दिन हामी त्यसलाई वेट गर्छौँ। अनि अहिले चाहिँ हामी यसो अब दाजुभाइ यसो घुम्दै घुम्दै आएको छौँ बाहिर होइन। हो भने के भन्नु त, एकछिन हामी आएको थियौँ बाहिर, अब यता आयौँ भन्दा अब खाइदियो मेन पावरले पैसा लफडा गरेर 1-2 वर्ष जति भइसक्यो। मेन पावरको नाम के हो भन्नु? मेन पावरको नामै थाहा भएन होला। ल ठिक छ, हामी आएको थियौँ, अब यसो हामी त भित्र जानुपर्ने, बाहिर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ आएको थियौँ है। ल अब हामी बाहिर निस्किन्छौँ, यसो उता जान्छौँ। अब कस्तो लफडा भयो, टेन्सन दियो मा प्रकाश सरले, त्यही भएर जान्छ हामी। अघि हामी जुन काममा गएको थियौँ होइन, त्यो काम चाहिँ हाम्रो बन्न सकेन। आज चाहिँ अब कुनै दिन काम हाम्रो बन्न सक्ला। जे होस् आज चाहिँ हामीले कुराहरू मात्रै राखेको छौँ होइन। कुनै दिन कुरा भएछ भने हामी फेरि अर्को दिन चाहिँ हामीले भेट्ने गरेको छौँ होइन। हेरौँ, ठिक छ, मा लुटेर त खानु सक्दैन त्यसले, कुनै दिन हाम्रो कुराकानी हुनेछ है। सांसद भवन चाहिँ यहाँनिर छ है त, बानेश्वरको ट्याक्क लाएर अब देख्न सकिन्छ। सो एभ्री वान, अनि हामी चाहिँ त्यो मेन पावरमा गएर आएको। मेन पावरले पनि अलिकति कस्तो कस्तो गिदी ह्याङ्स खालको कुरा गर्यो होइन। के भन्छ, दिँदाखेरि त हामीले 1 लाख रुपियाँ दिएको थियौँ, 1 लाख रुपियाँ त क्यास दिएको हो नि त, हामीले त बचतबाट लगाइदिएको, त्यसको स्टेटमेन्टहरू छ हामीसँग। अनि स्टेटमेन्टहरू दिएको, अहिले दिँदा के भन्छ, मैले प्रोसेस गरेँ, प्रोसेस गरेँ अनुसार मेरो पैसा काटेर दिन्छु म। अनि पैसा काटेर दिएपछि म के भनेको भने ए किस्ता किस्तामा पैसा दिन्छु भनेर, त्यसो त मिल्दैन होला होइन। के गर्नु सकिन्छ त्यसको लागि चाहिँ हामीलाई सल्लाह दिनु होला होइन। सो त्यो सल्लाह अनुसार हामी प्रोसेस गर्नेछौँ। अनि त्यहाँबाट त्यो कुराहरूले चाहिँ हामीलाई एकदम धेरै टेन्सन दियो। अनि म चाहिँ अफिस आइसकेँ। अफिस आइसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि फ्रेस हुनुको लागि चाहिँ म एकछिन बाहिर निस्केँ, थोरै बागबजारसम्म चाहिँ यसो गएर आउँछु म। मेन पावरले एकदम धोका दियो, तर त्यसको लागि पनि म गर्छु, दुई चारवटा बङ्गा नझारेर चाहिँ म छोड्दिनँ। किन भन्दाखेरि 1 लाख रुपियाँ पैसा भनेको हामी गरिबको लागि सानोतिनो कुरा होइन। मेन पावरले पनि धोका दियो, अनि अरू अरू कुराहरू मान्छेले पनि थोरै धोका दियो जस्तो लागिरहेको कुनै कुनै मान्छेहरूले। नामै तोकेर त भन्दिनँ, नामै चाहिँ म भन्दिनँ र मान्छे चिनाउँदिनँ पनि, ठिकै छ। मान्छे र मेन पावर दुवै याद राख्दा हुन्छ होइन, दुईजनाकैमा हानिदिन्छु फेरि होइन।
मलाई टेन्सन भएपछि नि त सक्यो। म चाहिँ अनि टक्क लगाएर आज न्यु इयरको अन्तिम दिन हो नि त, अब पुरानो कुराहरूलाई बिर्सेर नयाँ कुराहरूलाई अगाडि गरौँ भन्ने हिसाब पनि भएको छ। सो अब जिन्दगीमा सबै कुराहरू चाहिँ मैले 2080 सालको सबै कुराहरू चाहिँ मैले बिर्सेर अब अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ म फ्रेस हावा खानको लागि चाहिँ बगैँचामा आइसकेँ। बगैँचामा आएर, ए बगैँचा अरे ठुलो चौरीमा आइसकेँ, यहाँबाट बगैँचा जानुपर्ने हुन्छ। अनि पुरानो कुराहरूलाई बिर्सिनुको लागि चाहिँ आजबाट सायद 80 सालको अन्तिम भिडियो हुनसक्छ हाम्रो चाहिँ होइन। मेन पावरले दुःख दियो हामीलाई। एकदम मेन कुरा भन्दाखेरि मेरो दाइ अब बाहिर जानु नसक्ने अवस्था भएको छ। किन भन्दाखेरि पैसाको कारणले त होइन, तर मेन पावर कारणले नै होइन, उसको आफ्नो स्वास्थ्य अवस्थाले गर्दा ऊ जानु नसक्ने भएको छ। र पनि मेन पावरले धोका दिएको छ होइन। त्यो मेन पावरको मैले फोटो खिच्नु पाइनँ, किन भन्दा उहाँहरू हाम्रो काकीहरू मेरो प्यारेन्ट्सहरू चाहिँ जानुभएको थियो। उहाँहरूलाई चाहिँ एकदम छोरा टेन्सन भएको, छोरा बिमारी भएकोले एकदम टेन्सन पनि हुनुहुन्छ। उहाँ सुकेर के भन्छ नि, उहाँ कमजोर हुनुभएको छ, एकदम धेरै टेन्सन हुनुहुन्छ मेरो काकीलाई अहिले त्यस्तो भएको छ। ठिक छ, म मेन पावरलाई चाहिँ छोड्ने छैन। म मेन पावरको मैले फोटो खिचेर भिडियो खिचेर लिएको भए त्यसको म बेइज्जत गरिदिन्थेँ होइन। एकचोटि ठिक छ, मान्छेले एकचोटि चान्स दिनुपर्छ, अर्को दिनहरूमा सुध्रिनु सक्छ भन्ने खालको आश छ। हेरौँ उसले के भनिरहेको छ भन्दाखेरि मैले त्यत्रो प्रोसेस गरेँ, उसँगैको चाहिँ भएर गयो, ठिक छ, भएर गयो त्यो राम्रो कुरा हो होइन, भएर गयो उसले अरू अरू गयो त्यो राम्रो कुरा, तर नभएको मान्छेको त मैले प्रोसेस गरेको थिएँ, यति पैसा काट्यो भन्दा मिलेन नि त। त्यसले चाहिँ के गरिरहेको छ मलाई जहाँसम्म लाग्छ, त्यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि त्यो 1 लाख रुपियाँ पैसा ब्याजमा दिएर त्यसले ब्याज खाइरहेको छ जस्तो लागिरहेको क्या। कसम भनेको कसम, त्यसलाई त म छोड्नेवाला छैन यार, कसम भनेको दुई चारवटा बङ्गारा झारेर म जानु पनि तयार छु क्या, कसम छोड्नेवाला छैन। अर्कोचोटि जान्छु म एकचोटि होइन, त्यति बेला म सायद त्यसको भिडियो निकाल्ने छु, भएन त्यसको बङ्गारा झार्ने त कसम भनेको। ठिक छ, अब आज 80 सालको अन्तिम दिन पनि हो, धेरै रिसाउनु हुन्न होइन। यहाँ गुस्सा गरेर के गर्नु, ठाउँमा नबोलेर यहीँ मात्रै म्याउ म्याउ गरेर हुन्न, म ठाउँमै गएर बोल्ने छु। त्यो दिन पनि आउँछ होला सायद, कहिले हुन्छ होइन। ल अब चाहिँ म बागबजारसम्म जानुपर्ने छ, अन्तिम दिन यसो सब्जीहरू लिन, अब यसो हल्का रमाइलो गर्नु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ म जानु लागेको छु। यसो निस्केँ है त। त्यो मलाई तपाईँहरूले यसो कमेन्ट पनि गर्नु होला के गर्दा ठिक हुन्छ। देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको सानो सल्लाहले मलाई ठुलो कुरा हेल्प हुन्छ। सो यति भन्दै म अहिले चाहिँ बागबजारतिर लागेँ है त। ल अब चाहिँ रात पऱ्यो, अनि यसो अब म चाहिँ काली लिँदै होइन, बुटमा टल्काउने काली लिँदै, अनि दाइ चाहिँ यहाँ माथिसम्म जानुहुन्छ, म माथि बुट पलिस केटीहरूले लाउने गाजल हामीले चाहिँ बुटमा लाउनु गर्छौँ, त्यही लिन जानु लागेको। अनि म चाहिँ यहाँ माथि जान्छु, दाइ चाहिँ यहाँसम्म काम छ। ल हामी यस्तो जाम भइरहेको सट्टै लाएर। ल एभ्री वान, अब चाहिँ म होइन बालेन दाईको चमत्कारी नयाँ सहर बनिरहेको छ धरहराको छेउमा, सुन्धारा छेउमा होइन, यस्तो पेन्ट गरेर यस्तो खतरा बनाएको छ बालेन दाईले, पेन्ट गरेर है खतरा बनाएको छ। अनि सो मलाई चाहिँ न्युजमा देखिरहेको थिएँ, म यहीँ नजिक भएर पनि मैले हेर्नु पाएको थिइनँ। अहिले चाहिँ नाइटमा मौका पारेर चट्ट लाएर म आएको छु होइन। हेरौँ कस्तो छ नाइटमा, नाइट भ्यू कस्तो छ, धरहरा पनि छेउमा छ, धरहरा पनि हेरौँ है। चट्ट लाएर खतरा खतरा पारामा गएर हेरिदिउँ। अझ रात परिसक्यो, त्यही भएर यसो फुर्सद भएर राति, अनि त्यही भएर चाहिँ अब राति नै हेरिदिउँ है, नाइट गन भ्यू हेरिदिउँ, दिउँसो कुनै दिन हेरौँला। ल भोलि तपाईँहरूलाई अनि ह्याप्पी न्यु इयर, 80 सालको दुःखहरू सबै कटेर जाओस् है। ल ल धरहरा चाहिँ यही हो होइन। अनि यहाँबाट चाहिँ यतापट्टि हो कि भित्तामा चाहिँ वाल पेन्टिङ हानेको छ। सो अब चाहिँ म माथिल्लोपट्टि जानुपर्छ, माथिल्लोपट्टिबाट म देखाउँछु तपाईँहरूलाई होइन। यहाँबाट चाहिँ खासै देख्दैन, अँध्यारो छ नि त। अनि माथिल्लोपट्टि गएर हेरौँला नि त सरासरी। ल पेन्ट चाहिँ यहाँबाट सुरु भएको छ होइन। अब यहाँबाट पेन्ट हामी हेर्दै हेर्दै जाउँ कहाँसम्म छ, कस्तो लाग्छ तपाईँहरूलाई होइन। यसो हेरौँ होला है त। त्यो नाइटमा भएर त्यति उज्यालो देखिँदैन, तर डेमा भएको चाहिँ खत्रै देखिन्थ्यो है। त्यो चाहिँ भैरवमा काली के के भन्छ। ठ्याक्कै मैले जाने बुझेसम्म नाम भन्दै जान्छु, थाहा नभएको चाहिँ होइन, पछि नै अब। ल नाइट हेर्नु है त। हाम्रो के भन्छ नि, हाम्रो उहाँ चाहिँ के भन्दा कुमारी है, कुमारी। सो यो चाहिँ हाम्रो शहीद गेट, हाम्रो नेवारी बाजे है, नेवारको बाजे के हो त्यो थाहा भएन एक्ज्याक्ट होइन, हेर्दै हेर्दै जाउँला। यो चाहिँ घन्टाघर भइहाल्यो है। नाइटमा भएर त्यति राम्रो देखिँदैन पनि होइन, जति देखिन्छ त्यति हेर्दै जाउँला नि त, भइहाल्यो। यो मन्दिरहरू है कहाँसम्म रहेछ, सरसफाइ गर्दै गरेको आमा है। यो चाहिँ नेपाल टेलिकम।
यतापट्टि धरहरा छ है। अनि यहाँ चाहिँ घन्टी राजा। ल पेन्ट वाल चाहिँ त्यहाँसम्म मात्रै छ, पारी भित्रसम्म, यता चाहिँ सम्म छैन। यहाँबाट चाहिँ अब हामी टक्क लगाएर धरहरा भिजिट गर्न सकिन्छ होइन। यति नै हो, यहाँ चाहिँ अब केही छैन, सकियो खलास है त। ल पेन्ट वाल हानेको चाहिँ यो पारिपट्टि माथिल्लोपट्टि भित्ता हो होइन, त्यो के अरे नमस्तेको भवन मुनि हो। अनि यता पछाडि भनेको चाहिँ धरहरा छ मेरो पछाडि चाहिँ होइन, टक्क लाएर अलिअलि देखिरह होला, उज्यालो छ अहिले चाहिँ, यता बत्ती बलेको छ, उता बत्ती बलेको उज्यालो देखिन्छ होइन, उता यता बलेको उज्यालो देखिन्छ। अनि जुन त्यो वाल पेन्ट हानेको चाहिँ नाइटले गर्दाखेरि यति मजाले देखिनु होला होइन, कतिसम्म देखाउनु सकेँ मैले त्यतिमै खुसी हुनु होला, त्यति हेरेर इन्जोय लिनु होला। पछि काठमाडौँ आएपछि हेरेर मजा लिनु होला है त। अनि अब यहाँ चाहिँ म अलिक उता पर गएर धरहरा मेरो पछाडि देखाउँछु तपाईँहरूलाई है त। यसरी यस्तो छ नाइटमा, यो माथिल्लो भित्तापट्टि हो क्या त्यो, यो माथिल्लो भित्तापट्टि चाहिँ तपाईँको प्रिन्ट हानेको छ, अनि यता तल्लोपट्टि चाहिँ छैन रहेछ। हेरौँ है त। पहिला यता चाहिँ पुरा बजार लाग्थ्यो होइन, यो चाहिँ अब एकचोटि यहाँ हानाहान पनि भएको छ। नाइटमा बजार लाग्थ्यो, त्यो नाइटमा बजार चाहिँ एकचोटि महानगरको प्रहरीसँग हानाहान पनि भयो। त्यहाँदेखि चाहिँ अहिले कति बजेदेखि राख्नु पाउने भन्ने नियम होला सायद, तर यो चाहिँ मलाई थाहा भएन होइन, त्यही भएर अहिले चाहिँ छैन। अनि अहिले धरहरा हेर्नुहोस् यहाँ पछाडिपट्टि छ होइन, यस्तो यस्तो हो चट्ट लाएर। अनि यतातिर चाहिँ बजारहरू छ, यो फोनहरू पसल, जुत्ता पसलहरू, चस्मा कपडाहरूको पसल छ होइन। आकाशे पुलबाट धरहरा हेर्नुभयो राम्रो देखिन्छ। यता तलतिर चाहिँ बस पार्क छ होइन, यहाँबाट चाहिँ तपाईँ जहाँ जाने भन्ने गाडी पाउँछ। यताबाट चाहिँ तपाईँको नयाँ बस पार्क पनि जान सक्नुहुन्छ, यताबाट चाहिँ तपाईँको सुन्धाराबाट चाहिँ कलङ्की यता कता कता जाने गाडीहरू लाग्छ होइन। सो अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ चट्ट। ल धरहरा चाहिँ अगाडिबाट भयो होइन, अब म चाहिँ चट्ट लाएर यताबाट गाडीहरू कुदिरहेको, त्यो ब्याकपट्टिबाट पनि हेर्नु होला, मेरो पछाडि धरहरा देखिराख्नु होला कस्तो है, देखिरहेको छ नि होइन खतरा। अब चाहिँ तपाईँको भोलि न्यु इयरमा चाहिँ तपाईँको मुनिबाट सेटर लाइट बालेर है खतरा बनाउँछ। पहिला तिहारमा चाहिँ यस्तो बनाउँथ्यो, मुनिबाट लाइट हान्नु माथि पुरा झिलिमिली बनाउँथ्यो होइन। अहिले आजलाई चाहिँ छैन, भोलिबाट सायद बाल्नु सक्छ होला। अनि यहाँ तल स्काई वक टावरमा चाहिँ माथिबाट पुरा लाइट हानिदिरहेको छ, यस्तो डिस्को लाइट हानिदिरहेको छ माथिबाट चाहिँ होइन। यहाँ चाहिँ छैन, यहाँ पनि भोलिबाट हुन्छ होला। त्यहाँ झन् अब भोलि 2-3 दिनसम्म चाहिँ माथि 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 पुरा लाइट हानिदिरहेको हुन्छ है त। अनि सो यहाँबाट चाहिँ यसो चेलीबेटीहरू जानुभयो त्यो हाँसिदिन्छ क्या, मजाक गर्छ है। उनीहरूलाई के छ, यतिको खुबी हुनु सक्नु पऱ्यो नि त, मान्छेले त्यति सजिलो सक्दैन नि त होइन। मान्छेको पब्लिक सिटीमा यसरी क्यामेरा बोकेर कसले हिँड्नु सक्दैन, गर्नु सक्दैन, जसको जसको खुबी हुँदैन नि त। त्यसैले अरूले गरेको देखेर त्यो मजाक गर्ने काम पनि नगरौँ होइन, सकिन्छ भने आफू गरौँ, अरूले गरेकोलाई त्यो हाँस्ने मजाक गर्ने काम चाहिँ नगरौँ होला होइन। ल तपाईँहरूलाई यहाँ पुलबाट त होइन, पारी पुलबाट चाहिँ तपाईँको स्काई वक टावरमा झिलिमिली बत्ती बालेको देखिन्छ। अनि त्यहाँबाट अनि खतरा हेर्नु होला। अस्ति पनि म गएको थिएँ नि त स्काई वक टावर होइन, म माथि चढिनँ तर मुनिबाटै मैले इन्जोय लिएँ। ल यस्तो छ है त। ल बालेन दाईको सहर अनि बालेन दाईले जुन कामहरू हेरेर आइयो। अनि अब चाहिँ बेलुका भइसकेको छ, अब खाना खान्छ अनि खानासाना खाएर भेटौँला है त। ल खानाहरू पनि खाएर सकियो होइन। अनि यति भन्दै आजको भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। आज फ्यामिलीसँग भेटघाट भयो, अनि नयाँ वर्ष यस्तो यस्तो भयो, ठिक छ, तपाईँहरूले राम्ररी मनाउनु होला भन्दै आजको भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि भेटौँला। ल हस् त, बाई।